안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदाझैँ कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज पनि मैले विद्यार्थी साथीहरूले गरेको कमेन्ट अनुसार नै क्वेसन बनाएर उपस्थित भइसकेको छु। हेटौडाबाट एउटा साथीले चाहिँ के भन्नुभएको थियो भने, सर यो सार्वजनिक बिदा खोङ ह्युइल सार्वजनिक बिदाभित्र कुन कुन पर्छन् र तिनीहरू औहीमा आयो भने कसरी आउँछन् सर, सर्टकट र छोटो तरिकाले टिप्स खाले क्वेसनहरू बनाएर उपस्थित भइदिनु होला सर भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यही अनुसार मैले कोरियाका सार्वजनिक बिदाका औहीहरू बनाएर उपस्थित भइसकेको छु। र अर्को कुरा, अर्को कमेन्टमा के गर्नुभएको थियो भने साबजाङ फेनगेङ कार्यस्थल परिवर्तन र खुन्मु छ फेनगेङ दुईटै कार्यस्थल परिवर्तन हुन्, यिनीहरू एउटै ठाउँमा एउटै अप्सनमा आयो भने कसरी छुट्याउने सर, त्यसको बारेमा पनि भिडियो बनाइदिनु होला भन्नुभएको थियो। त्यसको बारेमा पनि मैले भिडियो बनाएको छु। र अर्को साथीले कमेन्ट गर्नुभएको थियो यो फेअब र ह्युअब के हो सर, यिनीहरू आयो भने कसरी छुट्याउने त्यसको बारेमा पनि भिडियो बनाइदिनु भन्नुभएको थियो। त्यो क्वेसनहरू पनि मैले समावेश गरेको छु। र अर्को साथीले इल्सी छुलगुक र छोगी खुइगुक आयो भने छुट्याउने तरिका चाहिँ के हो, त्यसको बारेमा पनि जानकारी गराइदिनु पर्यो सर भनेर कमेन्ट गर्नुभएकै आधारमा मैले कोरियाका सार्वजनिक विधाहरूको बारेमा विभिन्न कमेन्ट अनुसारका क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। ढिला नगरी हामी सुरु गरिहालौँ है। र अर्को कुरा साथीहरू, तपाईलाई भिडियो सुरु गर्नुभन्दा अगाडि के कुरा जानकारी गराउन चाहन्छु भने, इक्जाम हो, इक्जाममा कसैले सजिलो आउँछ भनिरहेको छ भने कसैले गाह्रो आउँछ, कसैले कोर्सभित्रकै आउँछ, कसैले कोर्स बाहिरको आउँछ भनेर यसरी टिप्पणी हुँदाखेरि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो आउने भनेको एकदम 95% बुकभित्रैबाट आउँछ। यो सार्वजनिक विधा पनि बुकभित्रै छ, हामीले पढेकै कुरा हो। कहिलेकाहीँ औहीमा सोध्न सक्छ, नजानेका मिनिङ र नजानेको कुराहरू आयो भने हामीलाई के लाग्छ भने त्यो क्वेसन चाहिँ बाहिरीबाट आएको हो भन्ने लाग्छ। बाहिरीबाट त्यति सम्पूर्ण कुराहरू एक दुईवटा मिनिङहरू र एक दुईवटा अथवा एकवटा क्वेसन चाहिँ बाहिरी एउटा सोधेको छ नै अहिलेको परिवेश हेर्नु हो भने। त्यसको लागि बाहिरीको कुराहरू पनि केही जानकारी लिनुहोला र नजानेका मिनिङहरू टिपेर पढ्दा चाहिँ तपाईँकै लागि हो, तपाईँ नै सक्सेस हुनुहुन्छ होला। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै जानकारी दिन भने नभुल्नुहोला भन्दै सुरु गरौँ है। ल, एक नम्बर मेन मेन कुराहरू याद गर्नुहोस् है। सुरुमा त सामिल जल भनेको छ साथीहरू, सामिल जल भनेको छ। सामिल जल भनेको स्वतन्त्रता आन्दोलन सुरुवाती भएको दिवस हो, स्वतन्त्र आन्दोलन दिवस भन्दा पनि हुन्छ। खेछनजल भनेको स्थापना दिवस, ह्यान्छोङइल भनेको शहीद दिवस हो भने ख्वाङबोकजल भनेको स्वतन्त्र अथवा राष्ट्रिय स्वतन्त्रता दिवस। ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस। सबैको बारेमा औही छ, नातिनु होला। अब यसमा चाहिँ तपाईँ यसो गेस गर्नुहोस् त कति लगाउनुहुन्छ, यो सबै सार्वजनिक विधाभित्रै पर्छन् है। अब हेरौँ, छन खुफेक सिप खोनेन भनेको छ 1919 वर्षमा, अनि सामुअल इरीले भनेको छ 3 महिना 1 गते, 3 महिना 1 गते छ अरे। इर नान उत्पत्ति भएको र थोक्रिप उन्दोङुल भनेको छ। यहाँनिर हेर्नुहोस् है, थोक्रिप उन्दोङ भन्ने मिनिङ चाहिँ याद गर्नुहोला, हामीले पढिसकेका छौँ। थोक्रिप जकुरो भनेर पढिसकेका छौँ, थोक्रिप जकुरो भनेर हामीले पढिसकेका छौँ। अर्को के हुन्छ भने थोक्निब उन्दोङुल भनेको छ स्वतन्त्र मुक्त भएको दिनलाई खिन्ने मानुन भनेको स्मरण गर्ने नारीनिदा दिन हो भनेर भनेको छ। अब यहाँनिर के बुझ्नु होला साथीहरू, धेरै बुझ्नु पर्दैन, 1919 पनि याद नगर्नु होला। अब हुन त के हो भने 1900 कोरियामा चाहिँ 1919 देखि अथवा 1910 देखि 1945 सम्म 35 वर्षको जो अवधि थियो।
त्यो अवधिमा चाहिँ कोरिया चाहिँ अरू अरू देशले चाहिँ कब्जा गरेको थियो। त्यतिखेर यो संसारमा कोरिया भन्ने नाम थिएन। त्यसपछि चाहिँ कोरिया 10 वर्षपछि चाहिँ कोरियाहरू के भएको, थोक्री बुन्दोङुल भनेको छ स्वतन्त्र भएको दिनलाई खिन्ने मानु नारी निदा स्मरण गरेको दिन हो। पुरै कोरियाको बारेमा थाहा हुनु जरुरी पनि छैन। हामीले यहाँनिर के बुझ्नु पर्यो भने 3 महिना 1 गते पर्ने रहेछ। अनि थोक्री पुन्दोङुल भनेको छ आत्म अथवा स्वतन्त्र वा मुक्त भएको दिनलाई, स्वतन्त्र र मुक्त भएको दिनलाई खिन्ने मानुन स्मरण गर्ने दिन भनेपछि तपाईँ सिधै सामिल जल लगाउनुहोला। सामिल जल भनेको सुरुवाती अथवा आन्दोलन सकिएर स्वतन्त्र भएको दिनलाई सम्झिने दिन हो। यो चाहिँ 3 महिना 1 गते पर्छ साथीहरू। अनि यो मिनिङ आयो भने तपाईँले सामिल जल लगाउनु पर्यो नि त। थोक्रिप उन्दोङुल भनेर पनि आउन सक्छ, थोङनिप अथवा थोङनिप जकुरो भनेर पनि आउन सक्छ है। बुझ्नुभयो नि होइन? अब तपाईँले हे यस्तो क्वेसन आउँदैन भनेर हेला नगर्नुहोस् है। 3 महिना 1 गते अनि थोक्रिप उन्दोङुल खिन्ने मानु नार, थोक्रिप जकुरो भनेर पनि आउला, थोक्रिप उन्दोङुल भनेर पनि आउला। उन्दोङ भनेपछि फेरि व्यायाम हो भन्ने होला नि त तपाईँहरूको। थोङनिप उन्दोङुल भनेको स्वतन्त्र मुक्त भएको, अरूले जो कोरियालाई 35 वर्षमा अरूको अधीनमा चलेको थियो त्यो मुक्त भएको दिनलाई सामिल जल भनेर भनिन्छ। यसको एन्सर 1 भयो है। 2 नम्बरमा जाउँ साथीहरू। 2 नम्बरमा हेरौँ त। 2 नम्बरमा के भनेको छ भने, ल 2 नम्बर कति लगाउनुहुन्छ? खुल्लो जाउई नाल भनेको छ श्रमिक दिवस हो, ख्रिसमासु भनेको छ क्रिसमस, ख्वाङबोकजल भनेको छ, ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, खेछनजल भनेको स्थापना दिवस। अब हेरौँ अब कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस् त। ल यहाँनिर हेर्नुहोस् त, नोदोङजा भनेको छ। अब मैले नोदोङजा भनेको छु, उता खुल्लोजा भनेर पनि आउला नि त, हामीलाई थाहा छ यो मिनिङ। नोदोङजाउई खुल्ली भनेको छ साथीहरू। खोल्ली भनेको अधिकार, खोल्ली भनेको के हो? अधिकार। अब कामदारको अधिकारलाई अनि ह्याङसाङ हागी उही हाए भनेको छ, हामीले पढेकै मिनिङ हो, बुककै मिनिङ हो। ह्याङसाङ हादा सुधार गर्ने, सुरक्षा गर्ने भन्ने अर्थ जनाउँछ। कामदारको अधिकारलाई ह्याङसाङ हागी उही हाए भनेको सुरक्षा गर्नका लागि अथवा सुधार गर्नका लागि छेजङहान नारिमनिदा स्थापना गरेको दिन हो अरे। कामदारहरूको अधिकारको। अब खुनिक भनेको हामीले पढिरहेका थियौँ, खोल्ली भनेको पनि अधिकारलाई ह्याङसाङ हागी उही हाए सुधार गर्नका लागि छेजङहान नारिमनिदा स्थापना गरेको दिन हो। याङनेक भनेको इङ्ग्लिस पात्रो अनुसार तपाईँको कति महिना, 5 महिना 1 गते छिजङ थोया सुम्निदा तोकिएको छ। भनेपछि कामदारहरूको अधिकारको रक्षा गर्नका लागि स्थापना भएको र पात्रो अनुसार अथवा अङ्ग्रेजी पात्रो अनुसार 5 महिना 1 गते भन्ने बित्तिकै हामी के लगाउँछौँ? खुल्लो जाउइनाल श्रमिक दिवस। ल अब त्यसै गरी 3 नम्बरमा जाउँ। 3 नम्बर सजिलै छ, 3 नम्बर त्यति गाह्रो छैन साथीहरू। अरिनीनाल भनेको बाल दिवस हो, खेछन जल भनेको स्थापना दिवस, सामिल जल भनेको स्वतन्त्र आन्दोलन दिवस अनि ख्वाङबोक जल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस भइहाल्यो है। अब अरिनिरुल भनेको बाल बच्चाहरूलाई खिन्ने मागी उहान स्मरण गर्नका लागि याङनेगे भनेको अङ्ग्रेजी पात्र अनुसार ओओल ओइरे भनेको छ 5 महिना 5 गते छिजङ दोइनुन भनेको तोकी दिएको नारिमनिदा दिन हो। यसमा गाह्रो छैन। अरिनी खिन्ने मागी उहे भनेको बाल बच्चाहरूलाई स्मरण गर्नका लागि पात्र अनुसार तोकिएको 5 महिना 1 गते हो, जसलाई अरिनीनाल भनेर भनिन्छ। ल 3 नम्बर पनि भयो। अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। अलि एक दुईवटा पोइन्टले पनि गेस गर्न सकिन्छ है।
अरिनिनाल बाल दिवस, सक्का थानसिनिल बुद्ध जयन्ती, खुरिसुमासु क्रिसमस, खेछनजल स्थापना दिवस। हामी कोरियन सार्वजनिक बिदाहरूका अहिहरू पढ्दैछौँ, बुझेर मजाले बुझेर पढ्नुहोला। सक्कामोनिउई भनेको छ, के भनेको छ भन्नुहोस् त? सक्कामोनिउई भन्नु र फुछ भन्नु एउटै हो। बुद्ध जयन्ती भनेको, बुद्ध भनेको सक्कामोनी पनि भन्छ, वा अर्को यो सक्कामोनी नआयो भने फुछ भनेर आउला अथवा फुछनिम भनेर आउला। सक्कामोनिउई भन्नु र साथीहरू फुछनिम भन्नु एउटै कुरा हो, याद गर्नुहोला है। सक्कामोनिउई भनेको छ बुद्ध, थेहनासिनिल भनेको जन्मेको, थानसेङ इल भनेर पनि भनिन्छ यसलाई, थेहनादा पनि भन्छ हो। यस्ता कुराहरू छोड्नु हुँदैन कि तपाईँले, प्र्याक्टिस त हो नि होइन, सरी, थेहनादा पनि भन्छ। थानसिङ इरुल भनेको जन्मिएको दिनलाई, थानसिङ आदा भनेको उत्पत्ति हुनु जन्मिएको दिनलाई खिन्ने मानु नारिमनिदा स्मरण गर्ने दिन हो अरे। अब यो चाहिँ हानगुक उम्नियगे कोरियन पात्र अनुसार सावल फारिल भनेको 4 महिना 8 गते छिजङ थोया सुम्निदा भनेको तोकिएको छ भनेको छ। यसमा सजिलै छ, हामीले आखिरी टिप्स बुझ्ने हो। सक्कामोनी भन्नु र फुछनिम भन्नु एउटै कुरा हो। त्यो चाहिँ थानसेङ आधा, छुलसेङ आधा भनेर आउला, थेहनादा भनेर आउला। थानसेङ भनेको त नयाँ मिनिङ हो, तपाईँलाई थाहा थिएन होला कतिपयलाई, होइन सबैलाई थाहा छैन भन्न त मिलेन, यदि सबैलाई थाहा छ भने पनि ठिकै भयो, राम्रो भयो। थेहनादा भनेर हामीले बुकमा पढिसकेका थियौँ भने अब अर्को तरिकाले कसरी पनि आउन सक्छ। थानसेङ इल भनेको जन्मिएको दिनलाई खिन्ने मानु नारीमिदा स्मरण गर्ने सम्झिने दिन हो। हानगुक उम्निय कोरियन पात्र अनुसार 4 महिना 8 गते तोकिएको छ भन्ने बित्तिकै हामी के लगाउँछौँ? सक्का थानसिलिल भनेको बुद्ध जयन्ती। ल ल अब हामी 5 नम्बरमा जाउँ साथीहरू। ल 5 नम्बरमा कति हुन्छ यसो गेस गर्नुहोस् त, यसो 5 नम्बरको गेस गर्नुहोस् त। पहिला हामीलाई हेन्छुङिल भनेको शहीद दिवस, ख्वाङबोकजल राष्ट्रिय स्वतन्त्रता दिवस अथवा राष्ट्रिय स्वतन्त्रता दिवस, खेछनजल स्थापना दिवस, हानगुन नाल भनेको कोरियन वर्ण अथवा कोरियन भाषा वर्ण दिवस भनिन्छ है। थेहानी मिन गोकुल उहे गणतन्त्र कोरियाका लागि। अब कोरियनहरू चाहिँ हानगुक मात्र भन्नुभन्दा पनि थेहान मिनगुक भन्यो भने यति खुसी हुन्छन्। थेहान मिनगुक भन्यो भने कोरियनहरू धेरै खुसी हुन्छन्, किनभने स्वतन्त्र भएको हो नि त। थेहान मिनगुक भनेको गणतन्त्र कोरियाका लागि। उइसेङहान भनेको ज्यान दिएका, छुघान भनेर म आउला, सामाङ भनेर आउला, तर हुइसेङहान भनेको के गरेका? ज्यान दिएका। साराम दुरिना मान्छे अथवा खुनिन दुरुल भनेको सैनिकहरूलाई पनि खिन्ने मानु नारिमिदा स्मरण गर्ने दिन हो। याङ्ने कोरियन अथवा अङ्ग्रेजी पात्र अनुसार युवल भनेको 6 महिना, युगिल भनेको 6 महिना 6 गते छिजङ थय सुम्निदा तोकिएको छ। अब यहाँनिर के बुझ्नु पर्यो भने ध्यान मिनगुकुल उहे गणतन्त्र कोरियाका लागि हुइसेङहान भनेका ज्यान दिएका, आफ्नो देशको लागि ज्यान दिएका मान्छेहरू पनि अथवा खुनिन भनेको सैनिकहरूलाई चाहिँ खिन्ने भानु नारीमिदा तिनीहरूलाई चाहिँ आफ्नो देशको लागि ज्यान दिएका सैनिक पुलिसहरू सम्पूर्णहरूलाई स्मरण गर्ने दिन हो अरे। याङनेक भनेको पात्र अनुसार 6 महिना 6 गते तोकिएको दिनलाई हेन्छुङिल भनेको शहीद दिवस भनेर भनिन्छ। ल 5 नम्बरको कति भयो? 1 नम्बर एन्सर भयो। अब हामी 6 नम्बरमा जाउँ साथीहरू। ल 6 नम्बर चाहिँ यसो गेस गर्नुहोस् त, अलिकति गाह्रो ओढाउने बित्तिकै नातिनु होला, एक दुईवटा शब्दले पनि मिल्छ है। यसो गेस गर्नुहोस् कति लगाउनुहुन्छ 6 नम्बर।
ल 6 नम्बरमा के भनेको छ अप्सन हेरौँ। सुरुमा खेछनजल स्थापना दिवस, ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, हानगुक नाल भनेको कोरियन वर्ण दिवस, हेन्चुङिल शहीद दिवस। अब हाम्रो अरू दिवसको बारेमा त हामीले पढिसक्यौँ है धेरै। अब हानबान्दोगा भनेको छ साथीहरू, हानबान्दो भनेको के हो भने उत्तर कोरिया र दक्षिण कोरियाको जो इलाका छ त्यसलाई हानबान्दो भनिन्छ। के भने उत्तर कोरिया र दक्षिण कोरियाको पुरै इलाका, पुरै सिमानालाई हानबान्दो भनेर भनिन्छ। उत्तर कोरिया र दक्षिण कोरियाको पुरै इलाकालाई हानबान्दो। अब यो उत्तर कोरिया र दक्षिण कोरियाको इलाका इल्बोन उरोबुथ भनेको जापानदेखि अथवा सुरुमा जापानद्वारा, अनि थोक्रीभान नाल भनेको छ, थोङनिभान नाल भनेको स्वतन्त्र भएको र खिन्ने भानु नारिमनिदा स्मरण गर्ने दिन हो भनेको छ। यो भनेको के हो भने यो हानबान्दो भनेको के हो भने उत्तर र दक्षिण कोरियाको इलाकामा, त्यो कोरियाको अथवा दुइटै कोरिया चाहिँ त्यो कोरियाको इलाकामा चाहिँ सुरुमा कसले जापानले अट्याक गरेको थियो। इल्बोन उरबुथ भनेको जापान देशबाट चाहिँ थोक्नी भान नाल भनेको स्वतन्त्र भएको के, त्यो जापानबाट पनि मुक्त भएको स्वतन्त्र भएको नाल दिनलाई खिन्ने भानु नारिमनिदा स्मरण गर्ने दिन थियो। त्यतिखेर दक्षिण कोरिया र उत्तर कोरियाको पुरै सिमाना चाहिँ जापानले ओगटेको अथवा जापानले अट्याक गरेको थियो अरे। त्यो जापानबाट पनि स्वतन्त्र भएको, अब चाहिँ कोरिया राष्ट्रिय स्वतन्त्र भएको दिनलाई स्मरण गर्ने दिन हो अरे। फेरि याङनियक पात्रो, अङ्ग्रेजी पात्रो अनुसार फारोल सिओइल भनेको छ 8 महिना 15 गते तोकिएको छ। भनेपछि राष्ट्रिय स्वतन्त्रता दिवस ख्वाङबोकजल भनेको छ। भन्न खोजेको अलिकति त बुझ्नुहोस् है। एउटा मिनिङ हानबान्दो भनेर बुझ्नु होला, उत्तर र दक्षिण कोरियाको सम्पूर्ण सिमानालाई हानबान्दो भनेर भनिन्छ। अनि यो उत्तर र दक्षिण कोरियाको जो सिमाना छ नि, त्यो सिमाना जस्तै अहिले नेपाललाई भारतले कति सिमानाहरू मिचिएर अब कति हेला गर्छ नि, हो त्यसरी जापानले पनि अट्याक गर्थ्यो अरे। त्यो जापानबाट पनि स्वतन्त्र भएको दिनलाई स्मरण गर्ने दिन जसलाई ख्वाङबोकजल भनेर भनिन्छ। 2 नम्बर एन्सर भयो। ल 7 नम्बर अलिकति गाह्रो छ, तैपनि मिनिङहरू चाहिँ खासै छैन, राजाहरूको कुरा गरेको छ यहाँनिर। 7 नम्बर हेरौँ त साथीहरू। खेछनजल भनेको स्थापना दिवस, ह्यान्छोङिल भनेको शहीद दिवस, ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस, हानगुनाल भनेको कोरियन लिपि भइहाल्यो साथीहरू। अब यहाँनिर के भनेको छ भने यहाँनिर धेरै बुझ्ने कुरा खासै छैन, मजाले सुन्नु मात्र होला। थानगुन वाङगम भनेको छ, थानगुन वाङगमी भनेको यो राजा हो, कोरियाको राजा थियो त्यतिखेर, त्यो नाम के हो थानगुन वाङगमी। अनि खोजोसनुल भनेको छ, यो खोजोसन भनेको छ। खोजोसन भनेको के हो भने त्यो राजाले चाहिँ, कुन राजाले, थानगुन वाङगम भन्ने राजाले खोजोसन भनेको यो राजाले चाहिँ त्यतिखेर खोजसन भन्ने ठाउँ हो, देश हो, देशलाई सेवा भनेको बनायो अरे। सुरुमा चाहिँ खोजसन भन्ने थियो, बनाउने कुरालाई सेउदा भनेको हो। यहाँनिर सेउदा भनेको बनाउनु, स्थापना गर्नु, बनाउनु भन्ने बित्तिकै त एन्सर आइहाल्यो नि त साथीहरू, पुरै बुझ्नै पर्छ भन्ने हो र। सेउ भनेको के हो, बनाउनु। अब बनाउनुमा तल कुन मिल्छ हामीलाई याद हुनै पर्यो, त्यस्तो सामान्य कुरा पनि बुझ्यो भने चाहिँ मिलाउन सजिलो हुन्छ के। यो थाङ्गुन वाङगमी भनेको छ, थानगुन वाङगमी भनेको त्यो थानगुन भन्ने राजाले खोजोसनुल भनेको त्यो राजाले चाहिँ खोजोसन भन्ने देश सेउन गसुल भनेको छ, बनाएको कुरालाई खिन्ने मानु नारेमनिदा स्मरण गर्ने दिन हो। सिन्जङ भनेको पनि नयाँ कोरियन अथवा अङ्ग्रेजी पात्र अनुसार सिवल 10 महिना सामिल 3 गते छिजङ दोय सुम्निदा।
तोकिएको छ। 10 महिना 3 गते तोकिएको छ भनेको छ। अब साथीहरू मिति नआउन पनि सक्छ, मिति याद गर्दा पनि राम्रो भयो। हुन त यहाँभित्र आउँदैन सर भन्ने सरहरू चाहिँ धेरै होलान्, आयो भने के गर्ने, त्यो भएर एक घन्टामा अलिकति केही कुराहरू 10-15 मिनटमा बुझ्न सक्नुभयो भने तपाईहरुकै लागि राम्रो हुन्छ। अब तपाईलाई मन पर्ने नपर्ने तपाईहरुकै कुरा भयो त्यो। यो थानगुन वाङ्गमी भनेको यो राजाले चाहिँ त्यतिखेर के भन्ने राज्य बनाएको थियो भने, के भन्ने देश बनाएको थियो भने खोजोसन भन्ने देशलाई सेउदा भनेको बनाउने कुरालाई स्मरण गर्ने दिन भनेपछि सेउदा भनेको बनाउनु, खेछनचल भनेको स्थापना, बनाउने दिवस अथवा स्थापना भएको दिन भन्ने बुझ्नु पर्यो। हेन्चुङिल हुँदैन, हानगुङनाल पनि हुँदैन, ख्वाङबोकजल पनि हुँदैन। 8 नम्बरमा जाउँ साथीहरू। 8 नम्बरमा के भनेको छ? खुरिसुमासु क्रिसमस, सक्का थान्सिलिल बुद्ध जयन्ती, ख्वाङबोकजल भनेको छ राष्ट्रिय स्वतन्त्रता दिवस, हानगुङनाल भनेको कोरियन लिपि भइहाल्यो। अब यहाँनिर पनि तपाईलाई यदि टिप्स छ भने मिलाइहाल्नुहुन्छ। ल 8 नम्बरको यसो तपाई गेस गरेर मजाले मिलाउनुहोस् त, कति महिना कति गते के भनेको छ, एउटा दुईटा कुरा त बुझिन्छ होला नि है। अब के भनेको छ भने 8 नम्बर हेरौँ है। येसु खुरिसुदोई भनेको छ, येसु भन्ने क्रिस्टले, क्रिस्ट चाहिँ थानसेङ भनेको जन्मेको, खिरिनुन भनेको चिनाउने, छन्थोङ जकिन भनेको आधारभूत अथवा छन्थोङ जकिन खिन्ने मानु नारिमनिदा परम्परागत स्मरण गर्ने दिन हो। याङ्नेग पात्रो अनुसार अथवा अङ्ग्रेजी पात्रो अनुसार 12 महिना 25 गते छिजङ थोया सुम्निदा। 12 महिना 25 गते आयो भने त हामी मजाले भाग्य नै भइहाल्यो होइन। 12 महिना 25 गते के पर्छ हामीलाई थाहा छ, के पर्छ? खुरिसुमासु। अब हुन त येसु आउने बित्तिकै येसु निम थेओनासिन गसुल खिन्ने मानु नारिमनिदा भनेर हामी पढ्छौँ। येसु निम जिसस क्राइस्ट चाहिँ जन्मिएको दिनलाई स्मरण गर्ने दिन हो भनेर हामीले बुकमा पढेका छौँ। तर कहिलेकाहीँ यसरी आउन सक्छ, येसु खुरिसुदोई भनेको येसु भन्ने क्रिस्टले, त्यो क्रिस्ट चाहिँ थानसेङ भनेको थेओनादा थानसेङ अघि पनि भनिहाले, जन्मिएको खिरी खिदा भनेको अङ्कित गर्ने चिनाउने, र छन्थोङ जकिन भनेको परम्परागत खिन्ने मानुन स्मरण गर्ने नारिमनिदा दिनो अरे याङन्यागे अङ्ग्रेजी पात्र अनुसार कति महिना कति गते? 12 महिना 25 गते तोकिएको छ भन्ने बित्तिकै खुरिसु मासु क्रिसमस भयो। 9 नम्बरमा जाउँ साथीहरू। 9 नम्बरमा के भनेको छ यसो गेस गर्नुहोस् त। ल 9 नम्बर हेरौँ। अब 9 नम्बर पनि हामी अहिले के को बारेमा पढ्दैछौँ तपाईँलाई थाहा छ, सार्वजनिक बिदाहरूको बारेमा पढ्दैछौँ। 9 नम्बरमा जाउँ। सलनाल भनेको छ, यो पनि सार्वजनिक बिदाभित्र पर्छ, छुसक पनि पर्छ, खेछनजल, हेनछोङ इल हामीले बनाइसक्यौँ। यसको बारेमा एक दुईचोटि हेर्नु होला, मजाले बुझ्नुहुन्छ। आउँदैन हो भनेर नछोड्नु होला, सायद आयो भने भोलि मलाई नै सम्झने हो तपाईँहरूले, ए आएको थियो अहिलेसम्म युट्युबमा यस्तो क्वेसन चाहिँ भेटाएको थिएन भन्ने बुझ्नु सक्नुहुन्छ त्यतिखेर। त्यो भएर हेर्नु होला, नजानेको मिनिङ टिपेर ए यति मात्र टिप्सहरू कसरी बुझ्ने भने हानगुक उम्न्य कोरियन पात्र अनुसार छिजङदोइन तोकिएको इरोल इरेल्लो भनेको 1 महिना 1 गते, हान हेगा भनेको एक वर्षमा, वर्षको सुरुमा सिजाक्दैन सुरु हुने गसुल कुरालाई छुक्का हामेन्स बधाई दिँदै खिन्ने मानु नारिमिदा स्मरण गर्ने दिन हो। अब कोरियन पात्र अनुसार 1 महिना 1 गते नयाँ वर्षमा सुरु भएर बधाई दिने र स्मरण गर्ने दिन भन्ने बित्तिकै त हामीले सजिलैसँग सलनाल लगाउन सक्छौँ। ल 10 नम्बरमा जाउँ। हामी सार्वजनिक बिदाका अवधिहरू पढ्दैछौँ। खेछनजल स्थापना दिवस, छुसक कोरियाको दोस्रो ठुलो महान चाड, सलनाल कोरियाको चाड, हेनछुङिल भनेको शहीद दिवस। हानगुक उम्न्यग भनेको कोरियन पात्रो अनुसार, हानगुक उम्न्यग भनेको कोरियन पात्रो अनुसार, अनि कोरियन पात्रो अनुसार चाहिँ फारोल सिबो इल्लो 8 महिना 15 गते, छिजङ दोइन भनेको तोकिएको, कोरियन पात्रो अनुसार साथीहरू 8 महिना 15 गते तोकिएको। हानहे भनेको एक वर्षमा, नोङसा भनेको कृषकहरू किसानहरूले चाहिँ खेतीहरू, मामुरी हाम्यन भनेको सकाएर, सुवागुल भनेको त्यो बाली भित्र्याउने कुरालाई खाम्सा हानुन भनेको धन्यवाद दिने नारिमनिदा दिन हो भनेको छ। अब यहाँनिर म तपाईँलाई एउटा कुरा के भन्छु भने साथीहरू, अब छारेरुल छिनेदा, सोङफेनुल मान्दुल्दा, सोङफेनुल मग्दा, साङसाङ खोल्ले, खाङगाङ सोल्ले हो तिनीहरू त सामान्य बुकको त आयो भने त सबैले मिलाइहाल्छ, हो यसरी आउन सक्छ। हुन त यहाँनिर टिप्स 8 महिना 15 गते बच्चाले पनि मिलाइहाल्छ, कोरियन पात्रो अनुसार 8 महिना 15 गते। तर यहाँनिर 8 महिना 15 गते नदिएर हानहे नोङसा भनेको एक वर्षको कृषक अथवा खेती गरेर त्यो वर्षमा मामुरी आए भनेको समाप्त गरेर सकेर त्यो बालीहरूलाई सुहाग भनेको भित्र्याउने बालीहरूलाई खाम्सा हानुन धन्यवाद दिने दिन हो भनेपछि हामी सिधै के लगाउँछौँ, छुसक लगाउँछौँ। यसरी 8 महिना 15 गते आएन भने, 8 महिना 15 गते आएन भने अनि हानहे नोङसा मामुरी हाम्यन एक वर्षको कृषि कामहरूलाई सकाएर त्यो बालीहरूलाई भित्र्याउने र धन्यवाद दिने दिनलाई छुसक। नयाँ कुराहरू केही बुझ्नु पर्यो है। खेचनजल हुँदैन, सलनाल पढिसक्यौँ, हेन्सुङिल पनि पढिसक्यौँ। 11 नम्बरमा जाउँ। सुसुङइनाल गुरु पूर्णिमा खेरौन खिन्नेमिल विवाह स्मरण गरेको दिन, अबैनाल भनेको बाल दिवस, अरनिनाल भनेको अबैनाल भनेको अभिभावक दिवस, अरिनीनाल भनेको बाल दिवस। नाजुसीको भनेको जन्म दिएर खिल्यजुसिन हुर्काइदिने बढाइदिने आबजीवा अमनिवे जन्म दिएर हुर्काउने बढाउने बुबा र आमाको साराङुल उयो खिन्ने मायालाई स्मरण गरेर छेजङहान भनेको तोकिएको अथवा स्थापना गरेको नारिमनिदा दिन हो भनेपछि हामीलाई आबजी र अमनी आउने बित्तिकै अबैनाल सिधै लगाउन सक्छौँ। ल 12 नम्बर हेरौँ साथीहरू, 12 नम्बर। ल 12 नम्बरमा तपाईँको के छ भने हानगुङ नाल भनेको छ। हानगुल नाल भनेको कोरियन लिपि भइहाल्यो, हानगुङ नाल। अनि खेछनजल स्थापना दिवस, हेन्छुङिल शहीद दिवस, ख्वाङबोकजल राष्ट्रिय स्वतन्त्रता दिवस। अब यहाँनिर हेरौँ साथीहरू, यहाँनिर पनि अलि गाह्रो नै मिनिङ छ। सेजोङ थेवाङी भनेको छ, अहिलेको राजा हो यो, अहिलेको होइन पहिलाको नै हो, राजाकै नाम हो यो पनि। सेजोङ थेवाङी भनेको छ त्यो कोरियन राजा, कोरियन राजालाई के भन्छ, सेजोङ थेवाङ भनिन्छ। कोरियन राजाले चाहिँ हुनमिन जङुम भनेको छ। यो कोरियन राजाले चाहिँ यो अक्षरलाई अथवा कोरियन लिपिलाई चाहिँ के नाम राखिदिएछ त्यतिखेर, हुनमिन जङुल भनेको छ। कोरियन राजाहरूले हुनमिन जङ भन्ने नाम राखिएको। अनि फानफ्यो हानुन भनेको घोषणा, फाल्फ्यो हादा पनि भन्छ, फानफ्यो हानुन भनेको घोषणा अथवा सूचना गरेको, घोषणा गरेको गसुल चिजहरूलाई खिन्ने मानु नारिमनिदा स्मरण गरेको दिन हो। याङ न्यगे सिवल खुल भनेको छ। कोरियन अङ्ग्रेजी पात्र अनुसार 10 महिना 9 गते पनि छिजङ थोय सुम्निदा तोकिएको छ। यो भन्न खोजेको के हो भने साथीहरू, यो सेजोङ थेवाङी भन्ने जो कोरियाको राजा छ त्यतिखेर त्यसले के नाम दिएछ भने हुनमिन जङ भन्ने नाम हो त्यो पनि। कोरियन राजाले लिपिको नाम दिएको नाम चाहिँ के हो, हुनमिन जङुम भनेको नाम हो है। त्यो नाममा चाहिँ घोषणा गरिएको अथवा त्यो नाम चाहिँ फान्फे हानुन भनेको चिनाएको कुरालाई खिन्ने भानु नारिमनिदा स्मरण गर्ने दिन हो। याङ न्यगे सिवल खुइरे छिजङ थोया सुम्निदा। अङ्ग्रेजी पात्र अनुसार 10 महिना 9 गते चाहिँ तोकिएको छ भनेपछि हानगुङ नाम कोरियन लिपि। यो राजाले चाहिँ के नाम दिएछ भने साथीहरू, हुनमिन जङ भनेको नाम हो। त्यो कोरियन राजाले दिएको लिपिको नाम त्यो हो है। त्यो नाम चाहिँ घोषणा गरेको दिनलाई स्मरण गर्ने दिनलाई कोरियन लिपि भनेर भनिन्छ है। हस्।
13 नम्बरमा जाउँ साथीहरू। 13 नम्बरमा हेरौँ त, साबजाङ फेनगेङ कार्यस्थलको परिवर्तन, खुन्मु छ फेनगेङ कार्यस्थल परिवर्तन, छेर्यु खिगान बसाइ अवधि, छेर्यु खिगान एन्जाङ बसाइ अवधि थप। अब मैले बनाएको भिडियो भनेको छेर्यु खिगानको बारेमा होइन। साथीहरूले कमेन्ट गर्नुभएको थियो साबजाङ फेनगेङ र खुन्मु छ फेनगेङ भनेको के हो त। सुरुमा हेरौँ, वेगुकिन खुल्लो जानुन विदेशी कामदारले चाहिँ मजाले हेरौँ है, दुइटैलाई तुलना गरौँ न यहाँनिर। ल, वेगुकिन खुल्लो जानुन विदेशी कामदारले सायुङजा रोजगारदाता र खुल्लो खेयाक भनेको श्रम सम्झौता। विदेशी कामदार र रोजगारदाताको जो हाम्रो कन्ट्र्याक्ट हुन्छ नि 3 वर्षको अथवा 4 वर्षपछि त पुनः सम्झौता 1 वर्ष 10 महिना गर्ने, जो सुरुमा लेबर कन्ट्र्याक्ट 3 वर्षको। छुङन्योहान भनेको छ, छुङन्योहान हु भनेको सकिएपछि, इल गेवल इने भनेको 1 महिनाभित्र, साबजाङ भनेको कार्यस्थलको सोजेजी परिचित, ख्वानाल भनेको सम्बन्धित, खोयङ सेन्थ रोजगार केन्द्रमा साबजाङ फेनगेङ कार्यस्थल परिवर्तनको निवेदन छेछुले आम्दा पेश गर्नुपर्छ। अब यहाँनिर के भनेको छ भने साथीहरू, यहाँ चाहिँ विदेशी कामदार र रोजगारदाताको श्रम सम्झौता सकिएको 1 महिनाभित्र सम्बन्धित रोजगार केन्द्रमा चाहिँ कार्यस्थल परिवर्तनको निवेदन दिने हो। सजिलो तरिका छ, हुन त गाह्रो छैन। 14 नम्बरमा हेरौँ त, सेम खुजी खिगान भन्ने अथवा खुजी खिगान भनेको काम गर्ने अवधि कुन्नागी छन काजी। यहाँ हेर्नु त, यहाँ चाहिँ श्रम सम्झौता सकिएपछि अरे, हुन त दुइटै एउटै हो, कार्यस्थल परिवर्तन नै हो। यहाँनिर कुरा के बुझ्नु पर्यो भने यहाँनिर सायोङजाको श्रम सम्झौता सकिएको 1 महिनाभित्र खोयोङ सेन्थमा हो दिने। खुन्मुछ फेनगेङ के हो भने साथीहरू, खिउ अथवा खुजी खिगान कुन्नागी छन् काजी तपाईको रोजगार अवधि सकिनुभन्दा अगाडि सेरोउन भनेको नयाँ, साबजु भनेको रोजगारदाताको खुल्लो खेयाक श्रम सम्झौता हानु हुइए श्रम सम्झौता गरेपछि मात्र। यहाँ हेर्नु त, श्रम सम्झौता सकेपछि यहाँ श्रम सम्झौता गरेपछि फेनगेङ हागोजा हानुन भनेको छ परिवर्तन गर्न चाहने, साअब जाउई भनेको रोजगारदाताको, ख्वानहाल भनेको सम्बन्धित छियक क्षेत्रको छुलिपको ख्वाल्ली सामुसोय सिन्छङे आम्निदा अध्यागमन विभाग कार्यालयमा निवेदन दिनुपर्छ। अब के बुझ्नुभयो यहाँनिर? दुईटा कुरा बुझ्नुहोस्। यहाँनिर कामको अवधि सकिनुभन्दा अगाडि रोजगारदाताको श्रम सम्झौता भएपछि मात्र खुन्मु छ फेनगेङ हो, त्यो पनि छुलिपको ख्वान्ली सामुसोमा हो साथीहरू। यो चाहिँ खुल्लो ख्याक छुङ्ने सकिएपछि 1 महिनाभित्र कहाँ जाने? खोयङ सेन्थ रोजगार केन्द्रमा। अब तपाईले यति पनि बुझ्नु भएन भने यहाँनिर यता हेर्नुहोस्, अरू केही नबुझ्नुहोस्। खुल्लो खेयाक छुङ्न्योहान हु इल्गेओलाने भनेको छ श्रम संस्था सकिएपछि 1 महिनाभित्र। यहाँनिर के भनेछ? खुल्लो खेयाक हान हुइए श्रम संस्था गरेपछि फेनगेङ हा गोजा हानु, यो गोजा हादा भनेको गोसिप्ता हो, गोजा हादा चाहनु है साथीहरू, गोसिप्ता जस्तै गोजा हादा चाहने। साप जाङुई भनेको रोज अथवा कार्यस्थलको सम्बन्धित छुलिपको ख्वान्ली सामुसो। यहाँ खोयङ सेन्त आयो भने सापजाङ फेनगेङ लगाइदिने, बुझ्नुभयो नि। श्रम संस्था सकिएको 1 महिनाभित्र भनेर आयो भने सापजाङ फेनगेङ, श्रम संस्था सकिएपछि अथवा नयाँ रोजगारदाताको खुल्लो खिया गरेपछि छुलिपगु ख्वान्ली सामुसो आयो भने तपाईले खुन्मु छ फेनगेङ लगाउने, यति हो फरक। यसको के भयो? यहाँनिर माथि सापजाङ फेनगेङ भइहाल्यो, यसको एन्सर कति भयो? खुन्मु छ फेनगेङ। किनभने खिउजी खिगान कुन्नागी छन्काजी एउटा टिप्स, सापजा खुल्लो खिया घान हुइए भन्ने अर्को टिप्स, अनि छुलिपको ख्वान्ली सामुसो सिन्छङ, तिनवटा टिप्सहरू बुझ्नु होला। यदि बुझिएन भने फेरि पनि कमेन्ट गर्नुहोला है। ल, अब 15 र 16 नम्बर पनि साथीहरूले फेब र युअप सजिलो छ है, बुझ्नु होला। फेब भनेको सधैँको लागि, युअप केही क्षण बन्द हुने, फेनगेङ भनेको परिवर्तन, खेङसिन भनेको नवीकरण भनेको छ।
साबिना यङ्ग भनेको छ उद्योग अथवा व्यापार, छागब काम, तावी भनेको आदि, इल्सी जकुरो स्थायी रूपमा भनेको केही क्षणका लागि, छुङदान हानुन भनेको बन्द हुने, गसुल माराम्निदा कुरालाई जनाउँछ। भनेपछि के लगाउनुहुन्छ यसो गेस गरिसक्नुभयो होला। इल्सी जकुरो भनेपछि हामीले सिधै अस्थायी रूपमा भनेपछि हामीले के लगाउने भन्नुहोस् त? इल्सी जकुरो भनेको अस्थायी रूपमा भनेको, अस्थायी रूपमा भनिसकेपछि कुरा एउटै हो, जे सुकै भए पनि यो कुरा हेर्नु पर्यो। इल्सी जकुरो केही क्षणको रूपमा। यहाँ हेर्नुपर्ने भनेको तपाईँले एङ्गु जकुरो, यति त याद भइहाल्छ नि। इल्सी जकुरो आयो भने युअब लगाउने अरे। यङ्गु जकुरो भनेको स्थायी, सधैँको लागि कहिले ओपन नहुने के। यङ्गु जकुरो आयो भने चाहिँ, एङ्गु जकुरो आयो भने नछोड्नु होला है फेअबमा। इल्सी जकुरो आयो भने चाहिँ युअब, अरू त बुझिहालिन्छ। यसमा पनि के भनेको छ भने थुकबेलान साजङरो भनेको विशेष अवस्थाद्वारा उन्नेगागो इन्नुन भनेको सञ्चालन भइरहेको, साबिना उद्योग अथवा एङ्गब भनेको व्यापारलाई एङ्गु जकुरो स्थायी रूपमा खुमान्दुनुन छोड्ने कुरालाई जनाइन्छ भनेर यसरी भन्यो भने चाहिँ हामी के लगाउँछौँ? यहाँनिर बुझाउन खोजेको कुरा इल्सी जकुरो आयो भने हिवब लगाइन्छ भने यङ्गु जकुरो आयो भने हामी तल गएर के लगाउँछौँ? फेअब लगाउँछौँ। यहाँनिर एन्सर कति भयो? फेअब। बुझ्नुभयो नि हैन? इल्सी जकुरो आयो भने हिवब, एङ्गु जकुरो आयो भने फेअब लगाउँछौँ। ल साथीहरू, के कति बुझ्नुभयो तपाईहरूले, तपाईँले के कस्तो लाग्यो र अर्को के के चाहिन्छ तपाईहरूलाई नबुझेका कुराहरू छ भने फेरि पनि कमेन्ट गरिदिनु होला। तपाईँका कमेन्टहरू जस्ताको त्यस्तै भिडियो मार्फत म नेक्स्ट भिडियोमा ल्याउने कोसिस गर्नेछु र आज भने म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। नमस्ते।